सल्युट छ बालेनजी।
अर्को चुनाव पनि जित्नु होला भन्ने छ। यसरी नै हामीलाई ट्रेनिङ दिँदै गर्नु होला। अब
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब सेलेक्ट भए पनि नभए पनि 2081मा परे पनि नपरे पनि।
Thank you so much Balen Shah, म हजुरको एकदम ठुलो फ्यान हो होइन। हजुरले यस्तो प्रोग्राम गरेर चाहिँ हामीलाई एकदम ठुलो अपर्च्युनिटी दिनुभएको छ होइन।
Keep it up.
Kathmandu महानगरको चाहिँ 2081 जनालाई दिने यो प्लान छ भने प्रत्येक स्थानीय तहले थोरै कति सकिन्छ यसरी नै प्रत्येक नगरपालिकाहरूमा प्रत्येक गाउँपालिकाहरूमा यसरी नै ट्रेनिङ गर्यो भने चाहिँ यो एयरपोर्टको भिड चाहिँ धेरै नै कम हुन्छ जस्तो लाग्छ।
विदेश गएर आफू बनाऊँ भन्ने छ, अहिले यहाँ देशमै बसेर देशलाई बनाऊँ र आफू पनि बनाऊँ भन्ने किसिमको उद्देश्य हरेक नागरिकमा आओस् भन्ने मलाई लाग्छ है।
दर्शकवृन्द, यो दृश्य आजबाट टुँडिखेलमा सुरु भएको सिप मेला 2081 को शुभारम्भको हो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले उद्घाटन गर्नुभएको यो सिप मेलामा सहभागीहरू निकै नै उत्साहित देखिन्थे। नेपालमा कसैले नगरेको काम बालेनले सुरुवात गरे भन्दै युवा युवतीदेखि वृद्ध वृद्धासम्ममा बालेनको जय जयकार थियो। टुँडिखेलमा आज देखिएको बालेन क्रेज एकपटक हेर्नुहोस्।
मेरो नाम सन्जु अर्याल, डिजिटल मार्केटिङमा ट्रेनिङ लिन लागिरहेको छु।
डिजिटल मार्केटिङमा त्यो तपाईँको इन्ट्रेस्ट?
हजुर हजुर हजुर, इन्ट्रेस्ट अहिले चाहिँ अब डिजिटल मार्केटिङ त अहिलेको ट्रेनिङ नै हो होइन। त्यही भएर चाहिँ अब केही अब काठमाडौँ महानगरले यस्तो केही कार्यक्रम गरेछ भने यसमा इन्भल्भ भएर आफ्नो केही कुराहरू सिक्न पाउनु पनि त हाम्रो एकदम ठुलो भाग्यको कुरा हो नि त। त्यही भएर चाहिँ सिकौँ भनेर चाहिँ।
पक्कै पनि। यसले लाग्छ तपाईँलाई तपाईँको रोजगारीमा अथवा तपाईँको भविष्यमा ठुलो प्रभाव पार्दैछ?
हजुर पार्छ नि, किनकि अब बालेन शाहको त अब कुरै नगरौँ होइन, सबै अब उहाँको त फ्यानै, म नि एकदम ठुलो फ्यान हो होइन। अनि त्यसै गरी अब उहाँले चाल्नुभएका हरेक कदमहरू त एकदम राम्रा छन् होइन। जस्तै अब यो पनि एउटा एकदम राम्रो मान्छु मैले, किनकि अहिले अब बढ्दो बेरोजगारी सँगसँगै अब विदेशिनीको सङ्ख्याहरू पनि बढ्दो क्रममा छैन।
ओहो।
अब योलाई चाहिँ अब बिस्तारै यसले चाहिँ कम गर्छ जस्तो मलाई लाग्छ, किनकि अहिले जुन काठमाडौँ महानगरपालिकाले यो सञ्चालन गरेको छ, अब विभिन्न अरू महानगरपालिकाहरूले पनि यसलाई देखेर फेरि अन्त पनि यस्तो कार्यक्रमहरू सञ्चालन गर्छ जस्तो मलाई लाग्छ। तर मलाई एकदम ठिक लाग्यो के, किन भन्दाखेरि चाहिँ अब देशमा बढ्दो यो बेरोजगारीको कारणले गर्दाखेरि हामीले यहाँ देखिन्छ आज कति भिड छ, यति एक्सपेक्ट पनि गरेको थिएन होला कि अनएक्सपेक्टेड भिड भइदियो कि यहाँ होइन।
ओहो, मैले अघि नै भने एयरपोर्टमा देखिने भिड आज यता आयो।
अब त्यसले हो यहाँ देखिएको छ कि मान्छेहरू रोक्न सक्छ, रोक्छ नै भन्न सक्दिनँ मैले, रोक्न सक्छ भन्छु होइन।
अब यसले रोक्छ, एयरपोर्टको भिड रोक्छ म्याम?
किनकि अब बालेन शाहले गर्नुभएको यो कार्यलाई पनि अन्त पनि अझ प्रोत्साहन मिलेर अरू नगरपालिकादेखि लिएर देशभरि यो यस्तै प्रोग्रामहरू फैलियोस् र देशमा जनताहरूलाई बेरोजगारीहरू कम भएर देशले चाहिँ एकदम राम्रो कोल्टे फेरोस् भन्ने चाहिँ मलाई लाग्छ है।
नेपालीहरू नेपालमै बसेर नेपालै बनाओस्, विदेश होइन।
हो, किनकि विदेश होइन, किनकि अहिले के छ भन्दाखेरि मान्छेहरू विदेश गएर आफू बनाऊँ भन्ने छ, अहिले यहाँ देशमै बसेर देशलाई बनाऊँ र आफू पनि बनाऊँ भन्ने किसिमको उद्देश्य हरेक नागरिकमा आओस् भन्ने मलाई लाग्छ है।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
Balen Shah, thank you so much Balen Shah, म हजुरको एकदम ठुलो फ्यान हो होइन। हजुरले यस्तो प्रोग्राम गरेर चाहिँ हामीलाई एकदम ठुलो अपर्च्युनिटी दिनुभएको छ होइन। अब आज त हामीले इन्ट्री गरेर हामीले सबै गरिसकेको छौँ, अब मेल आउँछ अथवा फोन आउँछ भनेर हामीलाई भन्नुभएको छ। अब भोलि अब आएर चाहिँ यस्तो प्रोग्रामहरूमा सिक्ने अवसरहरू प्रदान गर्नुभएको छ। आगामी दिनहरूमा पनि यस्तै प्रोग्रामहरू सञ्चालन गरेर हामीलाई रोजगारीको अवसर सिर्जना गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा राख्दै हजुरलाई धेरै धेरै धन्यवाद। सल्युट छ बालेनजी।
कञ्चन खत्री छेत्री।
यहाँ के को ट्रेनिङको लागि आउनुभयो तपाईँ?
यहाँ चाहिँ ट्रेनिङहरू चाहिँ धेरै थियो, त्यसमध्ये हामीले चाहिँ नेल आर्ट छानेका छौँ।
ए नेल आर्ट भने ब्युटिसियन भनौँ न।
हजुर हजुर, ब्युटिसियनमा।
तपाईँको रुचि हो अथवा यहाँ आएर त्यो मन पर्यो, के हो?
यस्तो हो, खासमा अब हामीहरू अलिक बेरोजगार नै भएका छौँ अहिले होइन।
हजुर
अब सबै कुरा सकिसक्यो, अब बाहिर जाने भन्दा पनि अब आफूसँग केही भयो भने अझ राम्रो हुन्छ भनेर अनि अब यो यसरी खोलेको पनि छ, त्यही कारणले अब हामीले फर्म भरेका छौँ। अब यो अहिले गर्नुभएको यो काम चाहिँ राम्रो लागिरहेको छ।
हजुर हजुर,
अब पछि अब यसले अब हामीले सिकेर मात्र यतिकै काम लागेन भने त केही उ भएन। अब हामी सिक्छौँ, त्यस पछाडि अब यसमा स्कोप देख्यो भने अझ अगाडि नै बढ्छौँ।
यसलाई इम्प्लिमेन्टेसन नै हुनु पर्यो।
हजुर हजुर।
जस्तो अब यो कति बेरोजगारीहरू विशेष गरी नेपालमा काम पाएन भनेपछि विदेश पलायन हुने समस्याहरू देखिरहेको छ। एयरपोर्टमा देखिने भिड आज यता देखिएको जस्तो अवस्था आएको छ। तपाईँलाई लाग्छ यसले एयरपोर्टको भिड घटाउनेछ, अब नेपालमै रोजगारी सिर्जना गर्नेछ?
यसले चाहिँ अब भोलि गएर हाम्रो यो जुन चाहिँ हामीले सिकेका कुराहरूलाई चाहिँ अब हाम्रो आम्दानी अब स्रोत हुन्छ नि, यसबाट राम्रो आयो भने त अब हामी अवश्य पनि यहीँ बसि नै हाल्छौँ होइन। नत्र भने अब यसबाट पनि अझै केही उपलब्धि हुन सकेन, अब जब गऱ्यो भने पनि त्यही हो, पैसा होइन, अब आफ्नै बिजनेस गऱ्यो भने अलिक केही हुन्छ कि पछि गएर अब यही नेल आर्टहरू अब केही यही ट्रेनिङ लिएर पनि बेस बनाइसकेपछि अब एडभान्सतिर गएर हामीले केही पनि गर्न सक्छौँ।
डेफिनेटली। अब काठमाडौँ महानगरपालिकाले जुन यो योजना अन्तर्गत तपाईँहरूलाई यो सिपमूलक तालिम दिँदैछ, जसले गर्दा तपाईँहरूको आय वृद्धि होस् भन्ने काठमाडौँ महानगरपालिकाको विशेष उद्देश्य पनि छ, के भन्न चाहनुहुन्छ महानगरपालिकालाई?
यसलाई चाहिँ अब एउटा विकासको बाटो हो होइन, यसलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। भोलिको दिनमा चाहिँ अब अझ राम्रो गर्दै गर्दै जानुहुन्छ भन्ने आशा पनि छ। अब यसले चाहिँ हाम्रो यो ग्रोथ पनि हुन्छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
बालेन शाहज्यूलाई कुनै मेसेज छ?
म्यासेज चाहिँ के छ भन्दाखेरि पनि अब अर्को चुनाव पनि जित्नु होला भन्ने छ।
यसरी नै हामीलाई ट्रेनिङ दिँदै गर्नु होला
ए हजुर, यसरी नै हामीलाई ट्रेनिङ दिँदै गर्नु होला। अब आवश्यक परेमा भोलि गएर अब अरू पनि व्यवस्थाहरू होस्, जस्तै लोनहरू बिजनेस गर्नको लागि भनेर त्यो पनि व्यवस्था होस् भनेर आग्रह गर्न चाहन्छु।
ताकि आफ्नो खुट्टामा आफै उभिन सकियोस्।
हजुर हजुर।
डिजाइनिङ।
ग्राफिक डिजाइनको ट्रेनिङ लिँदै हुनुहुन्छ, फर्म भरिसक्नुभयो।
हजुर हजुर, भइसक्यो।
ग्राफिक डिजाइन चाहिँ इन्ट्रेस्टको विषय हो अथवा यहाँ अरू चुज गर्न नपाएर हो कि के हो?
होइन, इन्ट्रेस्टको विषय भएर हो।
इन्ट्रेस्टको विषय।
हजुर,
विशेष गरी ग्राफिक डिजाइनबाट चाहिँ भविष्य कस्तो देख्नुहुन्छ?
अब अहिलेको त एआई भयो होइन, सबै IT, अब सबै टेक्नोलोजीको जमाना छ, सो राम्रै छ जस्तो लाग्छ, त्यही भएर इन्ट्रेस्ट लागेको।
हजुर, अब विशेष गरी ग्राफिक डिजाइनको भविष्य छ, तैपनि यो अब ट्रेनिङ लिएर आफै ट्रेनिङ लिँदाखेरि यो ट्रेनिङ लिन धेरै नै पैसा खर्च लाग्ने, फाइनेन्सियल्ली पनि धेरै खर्च लाग्ने, तर अहिले काठमाडौँ महानगरपालिकाले जुन निःशुल्क यो सिप तपाईँहरूलाई सिक्ने मौका दिइरहेको छ, ठिक छ यो काम?
हजुर, एकदमै खुसी लागिरहेछ होइन। अब बाहिर सिक्नु परेको भए कम्तीको पनि 30-40 हजार लाग्थ्यो, राम्रो लागेको भए होइन।
ओहो,
अब एज अ स्टुडेन्ट होइन, त्यो अफोर्ड गर्न पनि अलिक मुस्किलै हुन्छ। सो यो महानगरपालिका चाहिँ धेरै के धन्य छु भनौँ न, काइन्ड अफ।
जस्तो मेयर बालेन शाहको छ, चुनावी घोषणापत्रमै थियो कि रोजगारी चाहिँ आफ्नो पहिलो प्राथमिकता हुन्छ भन्ने, जुन अनुरूप नै उहाँले यो विशेष योजना अन्तर्गत यो अहिले सिपमूलक तालिम दिँदै हुनुहुन्छ। ठिक छ काठमाडौँ महानगरपालिकाको समग्र काम?
हजुर, ठिकै लागिरहेछ अहिलेसम्म चाहिँ, न्युजमा हेरेर होइन, अहिले सोसियल मिडियाहरूतिर देखेअनुसार चाहिँ ठिकै लाग्छ।
हजुर, कुनै सन्देश छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी बालेन शाहज्यूलाई?
Keep it up.
Saurabh Aryal. मैले चाहिँ कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङमा नेटवर्किङ हजुर।
हुनुहुन्छ। ए, कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङमा, ओके, यो तपाईँको रुचि हो?
रुचि, म IT सेक्टरको मान्छे, अहिले CSIT पढ्दैछु फिफ्थ सेममा।
के लाग्छ तपाईँलाई यसले कतिको तपाईँलाई बुस्ट गराउन सहयोग गर्ला?
होइन, अब नयाँ हो है, सबैको लागि नयाँ छ यो कदम चाहिँ। अब बालेनले गर्नुभएको यो अब महानगरबाट सुरु भएको हुनाले मलाई लाग्छ एकदमै यो सफल हुनेछ होइन। अनि रोजगारीको नि अपर्च्युनिटी छ हामीलाई, अब ट्रेनिङ सकिसकेपछि रोजगारी पनि रोजगारी लगाइदिन्छु भन्दै हुनुहुन्छ, त्यही भएर एकदम म चाहिँ एकदमै एक्साइटेड छु यसको लागि।
अब यहाँ जुन हुल देखियो, धेरैभन्दा धेरै बेरोजगारी रहेछ नेपालमा भन्ने एउटा सन्देश पनि गयो, एयरपोर्टमा देखिने यो दृश्य आज यहाँ देखियो भनौँ न, यसले अब यो सिपमूलक तालिमले चाहिँ यसलाई घटाउनलाई एयरपोर्टमा विदेश जानेको सङ्ख्या घटाउने अनि यहाँ रोजगारी बढाउन सहयोग मिल्ला, के लाग्छ तपाईँलाई?
हजुर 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 एकदम। होइन मिल्छ यो। आज देखियो नि हामीले, जति यो चाप देखियो, मान्छेहरू एकदम भिडमा धेरैजना यो रोजगारीकै लागि हो, यहाँ मेन आउने भनेकै रोजगारीको लागि हो, त्यही भएर देखियो, राम्रै देखियो।
हजुर,
अब मेरो ऊ चाहिँ के हो भने म चाहिँ एउटा सबै नगरपालिकाहरूलाई सबै स्थानीय तहलाई के भन्न चाहन्छु भने काठमाडौँ महानगरबाट यो कदम चल्यो, अब प्रत्येक नगरपालिकाले कति हुन्छ, जस्तै अब महानगरको अहिले काठमाडौँ महानगरको चाहिँ 2081 जनालाई दिने यो प्लान छ भने प्रत्येक स्थानीय तहले थोरै थोरै कति सकिन्छ यसरी नै प्रत्येक नगरपालिकाहरूमा प्रत्येक गाउँपालिकाहरूमा यसरी नै ट्रेनिङ गर्यो भने चाहिँ यो एयरपोर्टको भिड चाहिँ धेरै नै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एयरपोर्टमा कम हुन्छ र नेपालमा रोजगारीको भिड बढ्दै जान्छ।
रोजगारी एकदम हजुर हजुर एकदम एकदम।
समग्र काठमाडौँ महानगरपालिकाले के भन्न चाहनुहुन्छ यो विषयमा?
काठमाडौँ महानगरलाई म पहिलो त धन्यवाद दिन चाहन्छु, यो एकदम अपर्च्युनिटी एकदम यो चाहिएको हो नेपालमा, यस्तो ट्रेनिङहरू चाहिएको हो। ट्रेनिङ पछि अझै रोजगारमा पनि एकदम यो इम्प्लोइमेन्टलाई नै एकदमै हेल्प हुने देखेको छु, किनभने गर्नै पर्ने जस्तो छ एकदम।
ओहो,
यो ट्रेनिङ गरिसकेपछि रोजगारीमा जानै पर्ने, यो चाहिँ एकदमै राम्रो, यो एकदमै सफल हुने देखिरहेको छु मैले चाहिँ।
मेरो नाम चाहिँ श्रीमा पौड्याल।
कुन ट्रेनिङको लागि आउनुभयो म्याम?
म चाहिँ सिपमूलक ट्रेनिङ भनेर देखेको भएर म ट्रेनिङ लिन आएको।
ए, यो भनेर चुज गर्नु भएको छैन।
मैले फर्म नै भरेको छैन, फर्म भर्न खोजेको बिहान होइन, बिहान मात्र थाहा पाएँ मैले।
ए, जस्तो तपाईँहरूलाई पाइक पढ्ने अब ब्युटिसियनदेखि अन्यत्र सेवा अरू पनि ट्रेनिङहरू छ, यो ट्रेनिङ चाहिँ तपाईँ एक महिना लिने सुरुमै आउनु भएको छ?
हजुर हजुर, म चाहिँ टेक्निकल लाइनतिर अब ग्राफिक डिजाइनर भनेर पनि रहेछ होइन, अनि त्यसको लागि चाहिँ मैले अनलाइन भर्न खोज्दा थिएन क्या अप्सन, अनि त्यही भएर अनि यहीँ भर्न आएको।
ओहो ओहो, ए अब यहाँ गएर भर्नुहुन्छ।
हजुर हजुर।
जस्तो अब पढ्न चाहिँ मजाले पढेको तर काम नपाएर बसिरहेको काठमाडौँ महानगरभित्रका युवा युवतीहरूलाई चाहिँ महानगरले यो योजना अन्तर्गत सिप दिएर अनि यसले चाहिँ आय वृद्धि होस् भनेर योजना लिएर आएको छ। कस्तो लाग्छ यो महानगरपालिकाको काम भन्नुहोस् न?
यो त एकदमै राम्रो हो। देशमा एकदम धेरै बेरोजगारी, अब यहाँ यति धेरै मान्छे हुनुहुन्छ होइन, बेरोजगारी त देखि नै रहेको छौँ होइन।
हो,
अब पढाइ नै सकेर पनि अब हामीले अब प्रोपर जब पाएको छैनौँ होइन। अनि त्यसको लागि पनि एकदम राम्रो हो होइन। अब ट्रेनिङ चाहिँ सबैले पाइन्छ पाइँदैन भन्ने कुरा हो।
2081 जनाभित्र पढ्नु पर्यो अहिले चाहिँ।
हजुर, अब फर्मै भर्न पाएको छैन, परिन्छ परिँदैन त्यो चाहिँ अब
अब यो दृश्य देखिरहँदाखेरि कस्तो लाग्यो म्याम? किनकि अब सोच्नु भएको थियो यति धेरै बेरोजगारी यत्र हुलका हुल थियो नेपालमा भनेर, विदेश किन जान्छन् नेपालीहरू भनेर त अब प्रमाणित भयो होला नि।
त्यो त हो। जस
अब यसबाट देशले लाभ लिन सक्छ म्याम, के लाग्छ?
अब ट्रेनिङ दिइसकेपछि त अफकोर्स लाभ त लिइहालिन्छ। अब इम्प्लिमेन्ट गर्नु पऱ्यो, ट्रेनिङमा त लिएर भएन, त्यही अनुसारको अब सायद अब जब प्लेसमेन्ट पनि हुन्छ कि अब ट्रेनिङ भइसके पछाडि त आफै नै आफ्नो ट्यालेन्टहरू देखाउन सक्यो होइन।
हो,
त्यही त
के भन्न चाहनुहुन्छ महानगरपालिकाका मेयर बालेन शाहलाई?
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब सेलेक्ट भए पनि नभए पनि 2081मा परे पनि नपरे पनि, अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसको लागि धेरै धेरै धन्यवाद।